38 नम्बरको सभापतिको हैसियतमा म एउटा लिडर होइन, म एउटा साधारण युवा हो। मैले भन्ने गर्छु, गाउँ बस्तीमा घुम्दा कसैले सर भन्छ, सर भन्ने लागेको छैन, मलाई सरम लाग्छ। तर कुरा भने म यथार्थ गर्छु, कुरा सिधा छ। जसरी भन्छ नि, लाटा लड्छ एक बलड्याङ, बाठा लड्छ तीन बलड्याङ। र यो पालिको इलेक्सनमा लाटा लड्यो एक बलड्याङ, बाठा लड्यो तीन बलड्याङ। त्यो कसरी भन्छु भने हो, एमपी इलेक्सनमा त मैले पनि भित्रबाट मोदीले जितोस् भन्ने थिए, गभर्मेन्टमा मोदी सरकार आओस् भन्ने थियो। र दार्जिलिङमा जुन चाहिँ विधानसभा भोट भयो त्यसमा राजु विष्टज्यूलाई भारी मतले जिताएर राजु विष्टलाई जस जसले भोट हाल्यो उनीहरूले हामीले मजाले झुकाइदियौँ, विमल खेमालाई मजाले झुकाइदियौँ भनेर खुसी भयो। मेरो त डल्लै जिउ विनयपन्थी, यो औँला मात्रै बीजेपी हो, मजाले झुकाउनु भयो। त्यही त लाटा लड्छ एक बल्ट्याङ, बाठा लड्छ तीन बल्ट्याङ भनेको तात्पर्य चाहिँ के हो भने आज तपाईँले जिताएको पठाएको विधायक, हामी त हजमोला भन्ने गर्छौँ, निरज जिम्बाज्यू, उहाँको स्टेटमेन्ट हेर्नुभयो त जितेर आएपछि कुनै काम गर्नु सक्दैन र यसो स्कुलको 1 लाख 1.5 लाखको रिपेयरिङ काम गर्नु मात्रै सक्छ भनेपछि को चाहिँ लडेछ? यदि आज विनय तामाङ मान्छे जस्तो सुकै होस्, तर उहाँलाई भोट दिएर विजय गराएको भए उहाँलाई एउटा क्याबिनेट ऱ्याङ्कको मिनिस्ट्री दिन्थ्यो र एउटा पहाडमा ऐतिहासिक जित हुन्थ्यो हाम्रो। उहाँले धेरै बजेट ल्याएर धेरै कार्य गर्नु सक्थ्यो, तर त्यही बाठा चाहिँ तीन बल्ड्याङ पल्टिँदाखेरि चाहिँ आफैले आफैलाई झुक्काएको जस्तै भयो। रियालिटी यही हो। अन्त अब अघि सञ्जीव सरले पनि भन्नुहुँदै थियो, हामीलाई भावनामा डुबाउँछ, हामीलाई राजनीति गर्नु छैन यहाँ, म त राजनीति गर्दिनँ। भावना र यथार्थ के हो? एउटा कविता थियो नि, महाकवि देवकोटाज्यूले लेख्नु भएको, हातको मैला सुनको थैला के गर्नु धनले, साखा र सिस्नो खाएको बेस आनन्द मनले। कति मिठो छ यो भावना हो नि त। यो मासु भात एकपट्टि राखेर साग र सिस्नो त्यो खान्छ? यथार्थ। हातको मैला सुनको थैला के गर्नु धनले, कति मिठो, आमामामामा, सुनको थैली भेट्यो भने त डाइभ दिन्छ नि। भावना र रियालिटी यहाँ छ, हामीले यथार्थमा गर्नु छ। अब आज झुसिङको दाजुहरू आउनुभयो, भाइहरू आउनुभयो, उहाँ दाजुलाई राम्रोसँग चिन्छु, खुसी लाग्यो। म झुसिङ जाँदै थिएँ झुसिङमा, दाजुहरू भोलिपल्ट आउँछु भन्नुभयो, आएन, तर आज आउनुभयो, खुसी लाग्यो। अब हेर्नुहोस् है, यहाँनिर कतिजना मान्छे आएन आज। अब तपाईँहरू गएपछि सोध्नु थालिहाल्छ, के भयो यही मिटिङमा, यस्तो भयो यस्तो भयो यस्तो भयो, ए अब त्यो यस्तो हुन्छ नि, हाम्रो समाजमा छ नि, यहाँ मात्र होइन पहाडभरि नै छ। अन्त एउटा कुरो अचम्म चाहिँ के छ भने, जब हामी विमलपन्थीमा थिएर सिरियस भएर गोर्खाल्यान्डको लागि भनेर हामी पनि दाजुलाई अबै दाजु ज्यान दिनु तयार छौँ, दाजुको फेरि म त चियाको बुट्टामा जन्मेको, मेरो आमा त पत्ती टिप्ने भनेर हामी त सेलेक्टै नि अब हो नि, यस्तो नेता कहाँ पाउँछ? पत्ती टिप्नेको लागि के गर्यौँ त? एउटा नमुना देखाउन। हामी सेलेक्टै हुन्थ्यौँ। र त्यतिखेर विमल दाजु हाम्रो पार्टी हामी सत्तामा हुँदाखेरि कटाक्ष विरोध गर्नेहरूले अहिले विमल गुरुङको जय जय गरेर लेखेको देख्छु र अहिले सत्तामा विनय पन्थी हुँदाखेरि विनय पन्थीलाई कटाक्ष गरेको देख्छु। अन्त यो कुरालाई चाहिँ मैले कस्तो पाराले लिएको छु भने चाहिँ हाम्रो गाउँ समाजमा छ नि त्यस्तो मान्छे, झुसिङको दाजु राम्रो सुन्नुहोस् है, यो कटाक्ष अब खालि सत्तामा जो छ त्यसलाई विरोध गर्छ। जब विमल गुरुङ आयो सुभाष घिसिङ ठिक थियो, विमल गुरुङ ठिक छैन। जब विमल गुरुङ गएर विनय तामाङ आयो, विमल गुरुङ ठिक थियो। अब भोलिको दिनमा अर्को आयो भने यो विनय तामाङ ठिक थियो, यो ठिक छैन भन्ने। र यस्तोलाई चाहिँ मैले चाहिँ कस्तो नजरले हेरेको छु भने चाहिँ अब खालि अब्जस मात्र लाउने हुन्छ नि, त्यसलाई चाहिँ जति नै सुधार्दा पनि सुध्रिँदैन, त्यस्तोहरूलाई चाहिँ छोडिदिनुहोस्। उदाहरणको निम्ति हाम्रो म गाउँले भाषामा हाम्रो स्टाइलमा भन्छु, एउटा परिवारमा दुईटा नानी, बुढाबुढी, तर त्यो मान्छे चाहिँ खालि उल्टै खेप्ने मात्रै। अन्त अब अरूले गरेको काम सबै शङ्का गर्ने, ठिक छैन भन्ने, कहिले पनि सपोर्टै नगर्ने। अन्त घरमा पनि उसको बानी त्यस्तै। अब दिनभरि गयो, तास खेल्यो, मात्यो, राति घर आयो, दैलो ढकढकायो, मातेर आएर बुढीलाई नाना थरीको कुराहरू भन्यो। र त्यस्तै क्रममा चाहिँ अब एक दिन खानासाना पकायो, अब पर्ख्यो पर्ख्यो बुढा आउनु छैन र नानीहरूलाई खाना दिएर बुढीले सुतायो। र अब घरको आमा माया लाग्छ बुढीलाई, बिचरा भनेर चाहिँ उसलाई चाहिँ एउटा अन्डा फ्राई गरेर पनि राखिदिएछ। राति आयो मातेर दैलो ढकढकायो, त्यस्तो अँधेरोमा पनि बिचरा जाडोमा पनि घरको आमा उठेर खाना तताएर सानो बटुकोमा त्यो अन्डा पनि हालेर राखिदियो। अब यसो हेऱ्यो, अन्डा देख्यो बुढाले, कस्तो उसिनेको अन्डा खानु मन लागेको थियो, यसले त फ्राई पो गरेछ भने। अब हेर्नुहोस् है, त्यो अब्जस दिएको, त्यो नानीले त आमाले त खाएन पनि अन्डा। भोलिपल्ट फेरि त्यसरी नै मातेर राति आयो, आएको छैन घरमा, ढिलो भयो। र बुढी चाहिँले सम्झ्यो, हिजो त आप्पाले त उसिनेको अन्डा खानु साह्रै रहर गरेको थियो भनेर चाहिँ अन्डा उसिनेर राखिदियो। राति मातेर आयो, फेरि यसो हेऱ्यो, अन्डा उसिनेको देख्यो, यस्तो त छ यो मान्छे, आज चाहिँ फ्राई खानु मन परेको थियो, फेरि उसिनेर राखेछ। अब भयो त, खालि अब्जस मात्रै दिन्छ। अब त्यसरी नै अब्जस मात्रै दिन्छ। अर्को दिन पनि बुढा त्यसरी ढिलो हुँदाखेरि बुढीले सम्झेछ, आज त गाली पनि खाँदिनँ, बरु उसिनेर पनि राखिदिन्छु, फ्राई पनि राखिदिन्छु, ला त बरु भनेर राख्यो। राति बुढा आयो, मातेर आएको छ, दैलो ढकढकायो, बिचरा घरको आमा उठेर खाना पस्क्यो र एउटा प्लेटमा फ्राई गरेको अन्डा राखिदियो, अर्को पेलामा उसिनेको अन्डा राखिदियो। र अब्जसे बुढा चाहिँ त्यहाँ बसेर चाहिँ हेऱ्यो, बुढीलाई एक थप्पड दियो। र आमाले सोध्यो, किन चाहिँ हिर्काएको, अस्ति उसिनेको उसिन्दाखेरि चाहिँ फ्राई खान्छु भन्यो, आज भोलिपल्ट फ्राई गर्दा चाहिँ उसिनेको खान्छु भन्यो, आज त दुइटै छ त भन्दाखेरि बुढाले के भन्यो भने, तेरो यही कुरा चाहिँ ठिक छैन, उसिन्नु पर्ने अन्डा चाहिँ फ्राई गरिस्, फ्राई गर्नुपर्ने अन्डा चाहिँ उसिनिस्। यस्तोलाई चाहिँ सक्दैन। यस्तो हाम्रो समाजमा मान्छे छ, उनीहरूको कुरा नसुन्नुहोस्, छोडिदिनुहोस्। किनभने यस्तो समाज उदाहरण थुप्रै देख्छौँ। अर्को गाउँमा शङ्का गर्ने हुन्छ नि झन्, आम्मो यो पुल त कतिको होला है, यो पार्टीकोले त मजाले खायो नि हुन्छ नि। अस्ति यहाँनिर पोस्टर गरेको थिएँ नि, विनय पन्थीको गोजा मोमो टुकोले अफिससँग र कोसँग मिलेर पैसा खायो भन्ने मुनि चाहिँ जनता भनेर लेखेको थिएँ नि। मैले भन्दै माथि मिटिङ गरेर पनि राति पोस्टर टाल्ने त जनता हुन्छ कि चोर हुन्छ हौ? नाम चाहिँ जनताको छ, राति टाल्ने त चोर हो नि। र त्यस्तो यो शङ्का गर्ने विषयमा गाउँमा हुन्छ नि, अब कुनै कुरो काम भयो, यसमा त यो बाटोको त काम आएको थियो नि, यिनीहरूले काम नगरिकन पैसा खायो, त्यस्तो हुँदैन। त्यो पनि त्यस्तै एउटा परिवारकै कुरा छ, सेम त्यस्तै परिवार तर अलिक अर्को टाइपको। हेर्नुहोस् है, खालि शङ्का गर्ने। अन्त अब एक दिन त्यही परिवारमा आमाले कुखुराको मासु पकायो र घर परिवार सबै पर्खेर आज अलिकति मिठो पाकेको छ, भोक लाग्यो होला खानेकुरै गरेको नि कुखुराको मासु अब हो। र चाहिँ अब मजाले पकाएर राखेर घरको बाउलाई पर्खिँदा पर्खिँदा पनि आएन, 9 बज्यो, 10 बज्यो, 11 बज्यो, बुढा नआउँदाखेरि नानीहरू पनि पाक्ला पुक्लु झुलिरहेको थियो। त्यो देखेर उठाएर नानीहरूलाई नुनसँग छर्केर भात दियो, किनभने बुढाले भनेको छ आज चाहिँ म आएर खानुपर्छ, किनभने बुढा एकदमै शङ्का गर्छ, म आएर बसेर खानुपर्छ। मासु एकरै छ, तर डरले नानी र आमाले नुन र पानीसँग भात खाएर नानीहरूलाई सुतायो, बुढी पनि सुत्यो। राति 1 बजीतिर आएर दैलो ढकढकायो फेरि त्यसरी नै, मासु त खाएको छैन डाउट गर्छ भनेर, एकरै मासु छ। बुढी चाहिँ पनि रिसरी आएर दैलो पनि क्र्याप्प खोलेर गएर रुममा गएर फक्कै सुत्यो घोप्टो पारेर। बुढा चाहिँ आएर हेऱ्यो, आज त मासु थियो, चट्टै खोल्दा त एकरै मासु देख्यो अरे। बुढाले के भने यस्तो खोल्दै, आम्मामा एकरै मासु छ त मलाई त भनेपछि यिनीहरूले कति चाहिँ खायो होला सम्झ त, म एक्लैलाई त एकरै छ। यो मानसिकता भएको मान्छेहरू पनि छ। फेसबुकतिर देख्थेँ नि घरिघरि यो पुल त झलझल याद आउँछ नि, खोला बढेर आसमान भइरहेको छ, फोटो हालेर नेताहरूले के गरेको, यो पुल पनि बनिएन, अहिलेसम्म बनेको छैन, यिनीहरू के गर्दैछ? ल आज बन्ने त खोइ आउँदैन त, तिमी आउँदैनौ त। र यस्तो के के लेख्ने भन्ने यस्तो कुरा थुप्रो छ नि भन्नु उदाहरण त। अब एउटा लास्ट भन्छु ल, एउटा मेरो साथी नि हामीसँग पैदल यात्रामा हिँडेको, एउटा पेदुङदेखि माथि 21 माइलको, अहिले बिहारमा टिचिङ गर्छ, मसँग पुरा मिल्ने, पहिला पनि टिचिङ गर्दै थियो, 2007 आयो, आन्दोलनमा खट्यो खट्यो, अब साथी यहाँ नआउने रहेछ भनेर लाग्यो बाटो। अन्त अहिले फेसबुकमा पुरा लेख्छ विमल गुरुङको फेभरमा। अन्त मैले त्यसलाई लेखेर पठाइदिएको छु, ओइ तैँले विनय तामाङलाई के के भनेर लेख्दैछस्, विमल गुरुङलाई जय जय गरेर उचाल्दैछस् र आज त बिहारमा गएर प्राइभेट टिचिङ गर्दैछस्, त्यो कसको कारणले हो? विनय तामाङको कारणले हो कि विमल गुरुङको कारणले हो? बुझ्नु पर्यो नि त पहिला आफै। आज किन ऊ बिहार जानु पर्यो? एजुकेटेड छ, किनभने यो 10 वर्षमा उसको उमेर लेफ्ट भयो, अब पाउँदैन काम। त्यो त विनय तामाङको गल्ती होइन नि त। अब यिनीहरूले माटो बेच्यो माटो बेच्यो भन्छ, गोर्खाल्यान्ड बेच्यो भन्छ, यसरी नै पुल बनिन्छ, यसरी नै बाटो बनिन्छ भने गाउँ गाउँमा माथि अब पिताम उसको चाँगेको बाटो पनि पास भएको छ, नदीको पानी पास भएको छ, गोलीटारको रोड पास भएको छ। र यसरी माटो बेच्दाखेरि गोर्खाल्यान्ड बेच्दाखेरि यो काम हुन्छ भने चाहिँ म एक खेप होइन 50 खेप बेच्नु पनि रेडी छु, एकदम रेडी छु। र त्यसले गर्दाखेरि अब तपाईँहरूको समय बेसी लिँदिनँ। एक झमट हामी मिलेर काम गरौँ, कति गर्न सक्छौँ। किनभने एउटा मौका देखेको राजनीतिक पार्टीले इलेक्सनको बेलामा अलिक बेसी भाउ दिन्छ, र 21मा स्टेट एसेम्ब्लीको इलेक्सन छ र यो इलेक्सनमा हामीले बीचभित्रमा हाम्रोमा धेरै कुरा हुन सक्छ। जतिजना पढेर बसेको छ, भलिन्टियर टिचरहरू छ, यो कामहरू सँगालेर छिराउन हामी 21 भित्र के के कति गर्न सक्छौँ। र यदि गोर्खाल्यान्डको आन्दोलन गर्नु पर्यो भने हामी तयार छौँ नि। र त्यसले गर्दाखेरि अब म चाहिँ एउटा तपाईँहरूको सिँढीको काम गर्ने मात्र म पुल हो। 38 नम्बरको म एउटा पुल छ, सुमन एउटा पुल छ। अब उहाँ नारी मोर्चा नेत्री हुनुहुन्छ अहिले, उहाँ एउटा पुल हो, जुन पुलले चाहिँ तपाईँलाई गोर्खा जनमुक्ति मोर्चाको शीर्ष नेतृत्वमा पुर्याउँछ, जसले दिनु सक्ने क्षमता छ, हाम्रोमा दिनु सक्ने क्षमता छैन। र हामीलाई तपाईँहरूले युज गरेर ढाडमा टेकेर जानुहोस्। तपाईँ अनित थापाकोमा पुग्नुहुन्छ, विनय तामाङकोमा पुग्नुहुन्छ, सञ्जवीर सरकोमा पुग्नुहुन्छ। हामी पुलको काम मात्रै गर्छौँ। अब कतिजना छ दिने चाहिँ यहाँनिर छ, पुल चाहिँ हामी यता छौँ, अर्कै पुलमा जान्छ, हामी के गर्छौँ? र त्यसले गर्दाखेरि जो जो चाहिँ हाम्रो पुलको बाटो हिँड्नु चाहनुहुन्छ, हामी निस्वार्थ भावमा तपाईँहरूलाई सपोर्ट गरेको हुन्छौँ। म चाहिँ केही पनि दिनु सक्दिनँ। अरूले भन्छ पार्टीले के दियो भन्छ, म त भन्छु पार्टीले त केही पनि दिएन र म पनि केही पनि दिँदिनँ। एउटै कुरो दिन्छु, तपाईँहरूलाई जहाँनिर अन्याय हुँदैछ, तपाईँहरूलाई जहाँनिर थिचोमिचो गर्दैछ, त्यसमा तपाईँहरूको लागि मैले गर्नु सक्ने मेरो क्षमतामा भएको र मैले गर्नु नसक्ने म माथिको नेतृत्वहरूको सामुन्ने लगेर त्यो समस्यालाई समाधान गर्ने कोसिस मात्र गर्न सक्छु। र पार्टीले के दियो भन्नेलाई मेरो सुझाव चाहिँ के छ भने कुन चाहिँ पार्टीले दिन्छ त्यसमै जानुहोस्। र आशा गर्छु भविष्यमा पनि यसरी नै भेला भएर राम्रोसँग सङ्गठन गर्ने आशा राख्दै बिदा चाहन्छु। जय गोर्खा, धन्यवाद।